भनिदिनुहोस्, टेन्सनै साफ। नमस्ते। मुस्कानको कुनै तौल हुँदैन, सम्बन्धको कुनै मोल हुँदैन। मान्छेहरू त भेटिन्छन् बाटोभरि, तर मनमा बसेको मान्छे जस्तो अरू अनमोल कोही हुँदैन, तर मनमा बसेको जस्तो मान्छे अनमोल अरू कोही हुँदैन। हजुर, देश तथा विदेशमा बसेर यो कार्यक्रम हेर्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, बुबा आमाहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। तपाईँहरूकै कलाकार गोपाल ढकाल छन्दे र कार्यक्रम हो छन्देलाई भन्दै। हजुर, नेपाली चलचित्र उद्योग अनि अन्य क्षेत्रसँग सम्बन्धित ख्याति प्राप्त व्यक्तिहरूलाई यो कार्यक्रममा मैले तपाईँहरूमाझ ल्याउने गर्दछु। आज पनि मेरो साथमा हुनुहुन्छ जसले विदेशमा बसेर पनि आफ्नो कलाकारितालाई निरन्तरता दिइराख्नु भएको छ। स्वागत गरौँ उहाँलाई यस कार्यक्रममा। उहाँ को हुनुहुन्छ त? उहाँ हुनुहुन्छ श्याम श्रेष्ठ नायक। दाइ नमस्ते, स्वागत छ तपाईँलाई यो कार्यक्रम छन्देलाई भन्नेमा।
नमस्ते, धन्यवाद।
तपाईँ बेल्जियमबाट भर्खरै नेपालमा कुनै काम विशेषले आउनुभएको छ होइन? अब जनताहरू यो दर्शकहरूलाई के भन्न चाहन्छु भने नमस्ते नेपाल कतिले हेर्नु भएको छ, कतिपयले लप्पन चप्पन भन्ने फिल्म हेर्नु भएको छ होइन, कतिलाई श्याम श्रेष्ठ भन्ने को हो भन्ने लाग्ला। तपाईँको जन्मस्थान कहाँ हो, कसरी तपाईँले कलाकारिता सुरु गर्नुभयो, हाम्रा दर्शकहरूलाई आफ्नै सरल भनिदिनु।
सुरु चाहिँ म अब जन्मस्थान भोजपुर भनौँ होइन, त्यहाँदेखि नै म चाहिँ एउटा सानो नाटकहरूमा रङ्गमञ्चबाट करिब 8-9 वर्षको उमेरदेखि मैले त्यहाँ प्रवेश गरेको कलाकारिता क्षेत्रमा। त्यसलाई बेला बेलामा निरन्तरता दिँदै राष्ट्रिय नाचघरसम्मको एउटा यात्रा गरियो नाटकमा। त्यसपछि एउटा भिडियो फिल्म 2050-51 सालतिर होला सायद, स्टिल फोटोग्राफ्सबाट भित्र छिरियो। त्यहाँ सानो अभिनय पनि गरेँ। अनि पछि गएर सानोतिनो टुक्रा टुक्री गर्दा गर्दै नमस्ते नेपालमा हाम्रो राजु शाह सरले चाहिँ एउटा महत्त्वपूर्ण रोल दिनुभयो। अनि चलचित्रमा विशेष यात्रा चाहिँ त्यहाँबाट सुरु भयो भन्न।
ठिक छ। अब यो हामीले डाइरेक्ट नमस्ते नेपालमा पुग्यो, धेरै पछाडि हो यो चाहिँ होइन। तपाईँ अब मैले सुन्नमा आएको तपाईँ त राजेश हमालको लास्टै फ्यान हुनुहुन्थ्यो अरे होइन? राजेश हमाल जस्तै कपाल पाल्ने, त्यस्तै एक्टिङ गर्ने, राजेश हमालको सुटिङ गर्ने जसरी पनि पुग्ने गर्नुहुन्थ्यो अरे। यो कलाकारिताको भूत भन्छ नि हामीले यो साङ्गीतिक हाम्रो यो चलचित्रको भाषामा होइन, कलाकारिताको भूत नसा, त्यो चाहिँ तपाईँले कहाँबाट तपाईँलाई यो जन्मियो चाहिँ कलाकार बन्छु भन्ने कुरा चाहिँ?
हजुर, एक खालको किरा हुन्छ नि, त्यो आफै त्यहीँबाट उत्पन्न हुने हो। त्यो कहाँबाट पस्यो मेरो शरीरभित्र त्यो अहिलेसम्म मरेको छैन।
हजुर, अब तपाईँले काठमाडौँ भोजपुरबाट आइसकेपछि अरू के के कामहरू गर्नुभयो, जस्तो पढाइका कुराहरूदेखि लिएर होइन, फ्यामिली ब्याकग्राउन्डका कुराहरू के के भयो सर, अझै भनिदिनु डिटेल्समा।
फ्यामिली सपोर्ट त मलाई धेरै नै थियो, तर पनि मैले के सोचेँ भनेदेखि फ्यामिलीको सपोर्टमा फाइनेन्सियल सपोर्ट चाहिँ मैले नलिकन आफै स्वावलम्बन तरिकाले जाने भन्ने कोसिसले गर्दाखेरि नेपालको धेरै करिबन 12वटा अञ्चल चाहिँ म जागिरको सिलसिलामा घुमेको छु।
ए, 12वटा अञ्चल त्यति बेला
12वटा अञ्चल त्यति बेला घुमेको छु। जिल्लाको हिसाबले त अब अन्य ठाउँ पुगेको छैन।
धेरै भयो, 14 अञ्चलमा 12 अञ्चल सक्नुभयो।
12 अञ्चल चाहिँ म जागिरको हिसाबले घुमेको छु। र कला यात्राको दौरानमा म एकपटक हाम्रो विश्व बस्नेत सरले खोल्नु भएको त्यति बेलाको पहिलो सायद स्कुल होला, त्यहाँ पुग्दाखेरि मेरो आर्थिक क्षमताले आफ्नो कमाइले नभ्याउने भएर म त्यहाँबाट फर्केको पनि छु।
ए ठिक छ। तपाईँले कलाकारिता गर्ने सोच बनाउँदा भन्दा 81 तपाईँ युरोप छिर्नुभयो होइन? युरोप छिर्ने सिलसिला चाहिँ कसरी सुरु भयो? तपाईँको कलाकारिता त्यागेर त्यो जानुपर्ने कारण के थियो त्यति बेला?
खासै कारण त केही थिएन। मेरो बाबाको एउटा शब्द थियो, छोराले हरेक कुरोको अनुभव गर्नुपर्छ भन्ने। त्यही सिलसिलामा म त्यहाँ गएँ। अब नेपालबाट विदेश जाने भन्ने जो कसैको पनि सोच के हुन्छ भने दुई चार पैसा कमाउँ भन्ने नै हुन्छ। दुई चार पैसा कमाउने हिसाबले म पनि त्यहाँ गएको थिएँ। भोलि त्यहाँबाट फर्केपछि फिल्म बनाउँला अथवा केही गरौँला आफ्नो लागि भन्ने सोचले जाँदाखेरि त्यहाँको चाहिँ एउटा स्थायी बसोबासको अनुमति पाएँ। त्यसपछि करिब आधा लाइफ उतैतिर बिताइयो परिवारसहित।
हजुर, भनेपछि अहिले तपाईँ बेल्जियममा स्थायी बसोबास गर्दै हुनुहुन्छ होइन, एन्टरपेनमा।
हजुर,
अनि त्यहाँ चाहिँ अहिले तपाईँ कति वर्ष पार गरिसक्नुभयो युरोपमा?
2 दशक ठ्याक्कै 20 वर्ष।
2 दशकपछि 20 वर्ष। दर्शकबिन, श्याम दाइले 2 वर्ष होइन, तपाईँ 2 दशक भनेपछि 20 वर्ष पार गरिसक्नु भएको छ युरोपमा। अहिले उहाँ युरोपमा बसेर पनि प्रोडक्सन हाउस खोलिराख्नु भएको छ र नेपाली चलचित्र जति पनि यहाँबाट उहाँ युरोपमा लगिन्छ सुटिङ गर्नको लागि उहाँले म्यानेज गर्नुभएको छ। र चलचित्र नमस्ते सम्पूर्ण छायाङ्कन युरोपमा गरिएको थियो र मैले पनि पहिलोचोटि युरोप पुग्ने सौभाग्य श्याम दाई मार्फत नै पाएको थिएँ। म विशेष गरी श्याम दाई नमस्ते नेपाल चलचित्रको लागि, यसको लागि म हाम्रो निर्देशक राजु शाह छ, त्यसै गरी श्याम दाई अनि भाउजू मन्दिरा भाउजूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन।
नमस्ते नेपाल।
अनि श्याम दाई एउटा कुरो, अब नमस्ते नेपाल भन्ने चलचित्र त बनाइयो होइन, अब तपाईँले यो नमस्ते नेपाल चलचित्र बनाउनुभन्दा अगाडि युरोपमा बसेर म के गर्छु भन्ने प्लानिङ गर्नुभएको थियो चलचित्र उद्योगको लागि?
करिब करिब मैले चाहिँ यस क्षेत्रलाई अलिकति बिर्सिसकेको थिएँ भनौँ न। बिचमा अब हाम्रो नवल खड्काजीको पनि ठुलो then छ मलाई कलाकारिता फेरि कमब्याक गराउने।
ए हजुर।
उहाँले पनि मलाई बोलाउनु भयो, म आएको थिएँ त्यो बिचमा। तर त्यसपछि गइसकेपछि चाहिँ अलिकति बढी नै फेरि किराहरू जाग्न थाले। नमस्ते नेपाल बनाउने सोच भयो, ल गरौँ न त एकचोटि, नयाँ प्र्याक्टिस पनि हुन्छ भनेर। त्योभन्दा अगाडि सपनाको नौलो संसारमा पनि मैले केही सानो सहयोग गरेको थिएँ, अन्त त्यसमा म खेलिनँ सपनाको नौलो संसारमा।
सपनाको नौलो संसार।
तर पछि नमस्ते नेपालमा चाहिँ राजेश सरले एउटा स्क्रिप्टै तयार गर्नु पऱ्यो तपाईँको लागि यो भनेर।
जस हामी थियौँ, सँगै थियौँ होइन, तर धेरै राम्रो काम गर्नुभयो।
त्यसपछि ल नि त
दर्शकहरूले त्यो नमस्ते नेपाल भन्ने चलचित्र अब चाँडै आउँदैछ, हेर्नु पनि होला होइन। अनि तपाईँले यो नमस्ते नेपाल पनि राम्रो रोल निभाउनु भएको छ होइन, एउटा नायकको रूपमा। अब तपाईँले अभिनय गर्नुभएको अन्य चलचित्रहरू के के हुन् त?
मैले अभिनय गरेको चलचित्र लपन छप्पन, नमस्ते नेपाल बाहेक भीमदत्त, हत्यारा गाउँठी, होलिडे, होलिडेको चाहिँ अहिले डबिङ पनि हुँदैछ भनौँ अब।
भीमदत्त। हजुर।
त्यस्तै मैले डच टेलिभिजन सिरियलहरू गरेको छु, द दाग भन्ने, गेब्रोकन वाटर भन्ने एउटा डच सर्ट फिल्म गरेको छु। त्यस्तै सुटकेस भन्ने एउटा सर्ट फिल्म गरेको छु इङ्ग्लिस। अनि अर्को एउटा समथिङ के पुलिस केस भन्ने, मलाई त्यो लामो नाम छ, के पुलिस केस भन्ने चाहिँ एउटा सर्ट मुभी नै हो। तर एउटै चाहिँ के छ भने प्रायः जसो सबैमा मैले पुलिसकै रोल गरेको छु।
ए त्यो भाग्यमा रोललै कस्तो नि कम
त्यो चाहिँ एउटा रोलै पुलिसको नै भएछ। अहिले मलाई हेर्दाखेरि मान्छेले पुलिसै भन्ने जस्तो भइसक्यो
भन्छ। भनेपछि तपाईँले जुनसुकै उसमा पनि अहिले चाहिँ खालि पुलिसको मात्रै रोल तपाईँलाई पर्दो रहेछ होइन?
अहिले।
मलाई सुन्नमा आएको तपाईँले भन्नुभएको थियो एकचोटि, मलाई त खास बेल्जियममा मैले पाएँ भने पुलिसमा पनि जागिर खान्छु भन्नुभएको थियो तपाईँले, त्यो भएर पनि मिल्न गयो कि गेटअप पनि मिल्ने भएर।
खै त्यो पनि होला। म एकचोटि एक्जाम पनि दिन गएको हो, तर एक्जाम अलिक टाइट नै भएर। तर यहाँ जति ट्रेनिङमा चाहिँ यहाँ जति गाह्रो हुन्न, तर एक्जाम चाहिँ अलिकति टाइट हुन्छ।
त्यही त।
त्यहाँ मैले पुलिसमा एप्लाई गरेको पनि हो एकचोटि, त्यहाँको इन्सपेक्टर पदमा।
अब त अब हामीले बेल्जियम पुग्दा अब हामीले पनि अलिकति अनुभव गरेको कुरा होइन, त्यहाँ नीति नियमहरू भनौँ न सिस्टमहरू एकदमै टाइट छ होइन, हरेक कुरा सिस्टमै चल्नुपर्छ। अनि नेपालमा कतिपय कुराहरू सजिलो छ होइन, भन्छन् गरेको आधारमै टाइम निकाल्ने, खिचिहाल्न मिल्ने, गरिहाल्न मिल्ने खालको अलिकति नेपालमा सहज छ होइन। हामी नेपाली नै भएको कारणले गर्दा पनि होला सिस्टम अलि उताभन्दा। तपाईँले यति काम गर्दा गर्दै पनि कलाकारितामा फेरि कसरी टाइम निकाल्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ छुट्टीका कुराहरू सबै?
अब यस्तो हुन्छ, हामीले वर्षमा केही समय छुट्टी पाउँछौँ, त्यो टाइमलाई पनि युज गर्छु। र विशेष गरेर अहिले यही कलाकारिता क्षेत्रमा लागि पर्ने भएर मैले पर्मानेन्ट जब चाहिँ गरेकै छैन। अहिले पुलिसकै प्रायः जसो र एउटा त्यहाँको इन्टरनेसनल कमिटी भन्ने अर्गनाइजेसनमा पनि म त्यहाँको चाहिँ एउटा कार्यकारी सदस्यमा छु संस्थाको तर्फबाट।
संयोग। त्यही त।
त्यहाँ पनि मेरो फोटो, बायोडाटाको फोटो राख्दाखेरि चाहिँ पुलिसको त्यो राखेर म चाहिँ त्यहाँ विभिन्न सेक्टरमा काम गर्नेहरू हुन्छन् होइन, आउँदाखेरि यहाँ चाहिँ बेल्जियन पुलिसको भनेर मलाई इन्ट्रोड्युस गराएको थिएँ। अनि मैले होइन, यो चाहिँ फिल्मको फोटो हो भनेको थिएँ।
त्यही त। त्यो तपाईँ पुलिसको ड्रेस लाएर नमस्ते नेपालमा ट्याक्कै हिँडेर थर्काउँदा पनि राम्रो सुहाएको थियो क्या तपाईँलाई होइन। कतिले त साँच्चै पुलिस पनि हो क्या भने होइन, अनि हामीले बेल्जियमबाट भएपछि हामीले हो भने कतिलाई झुकाइयो पनि होइन, तर पछि ढाँट्न भएन मान्छेहरूलाई होइन।
केही साथीहरूले।
तर उहाँ पुलिस बन्न इन्ट्रेस्टेड पनि हुनुहुन्थ्यो, युरोपमा बसेर ट्याक्क त्यही अनुसारको भएको भएर उहाँलाई पुलिसको रोल सुहाएको पनि भनिदिएँ मैले कतिजनालाई होइन। अनि अब सङ्घ संस्थाका कुराहरू गर्नुपर्दा तपाईँ विभिन्न सङ्घ संस्थामा विभिन्न पोस्टमा बसेर काम पनि गर्नुभएको छ, जस्तो कुन कुन संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ?
हालसालको लागि चाहिँ म अहिले इन्टरनेसनल नेपालिज आर्टिस्ट सोसाइटी भन्ने एउटा हाम्रो ग्लोबल अर्गनाइजेसन छ, त्यो चाहिँ नेपालिज इनास, जसलाई छोटकरीमा इनास छ, यो जसले चाहिँ लास्ट इयर सिक्किममा पनि एउटा अवार्ड गराएको थियो।
इनास। इनास भन्ने एउटा राम्रो संस्था पनि हो।
लास्ट इयर नेपालमा, त्योभन्दा अघिल्लो साल सिक्किममा अवार्ड गराएको थियो।
हो।
त्यो संस्थाको बेल्जियम च्याप्टरको चाहिँ म अहिले प्रेसिडेन्ट छु। त्यस्तै गरी एउटा नेपाली मिलन केन्द्र भन्ने हामी आफैले संस्था स्थापना गरेका थियौँ। यो विभिन्न किसिमको कन्ट्राडिक्सनहरू आएको ठाउँमा एउटा हामी नेपालीहरू किन एकजुट नहुने भन्ने किसिमले त्यो गरेको थियो। त्यसको पनि हाल गत वर्षदेखि म प्रेसिडेन्ट छु। र अब सबै कुरालाई यथावत राखेर म एउटै कलाकारिता संस्थामा चाहिँ बढी आबद्ध हुने गरी र एउटा चाहिँ सबै सङ्घ संस्थाहरूको फेडरेसन भनौँ, एउटा बेल्जियममा इन्टरनेसनल कमिटी भन्ने संस्था छ, त्यसको पनि भाइटल पोस्टहरूमा अगाडि आबद्ध रहने।
खुसी लाग्यो तपाईँ धेरै ठाउँमा सङ्घ संस्थामा पनि आबद्ध रहेर कलाकारितालाई निरन्तरता दिनुभएको छैन। अनि फ्यामिली ब्याकग्राउन्ड जाउँ न अलिकति होइन, तपाईँ युरोपमा अब फ्यामिलीसहित बस्नु भएको छ होइन, भाउजूहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ होइन, अनि परिवारले कतिको सपोर्ट गर्नुभएको छ र के भन्नुहुन्छ अब तपाईँ अगाडि बढ्नुपर्छ भन्नुहुन्छ कि के कसो छ, तपाईँले के अनुभव गर्नुभएको छ?
परिवारको साथ नपाएको थियो भनेदेखि म आज यो ठाउँमा पनि हुन्थिनँ। भनौँ न, कतिपय साथीहरूको चाहना हुँदाहुँदै पनि पारिवारिक समस्याले पनि केही साथीहरू खुम्चिनु परेको छ। र मलाई मेरो पारिवारिक दायरा यति फराकिलो छ कि उनीहरूले हरेक कुरोमा इभन एउटा कपडाको कलर म्याचिङसम्ममा पनि उनीहरूले गाइड गर्छ। मेरो एउटा सानो बच्चै उसले पनि मलाई गाइड गरिरहेको हुन्छ, तैँले यो लाउनु मिल्दैन, यो लगा, यसरी एउटा गाइड। त्यो भनेको ठुलो सपोर्ट हो मेरो लागि। र यदि भनौँ न कपालहरू नमिलेको खण्डमा यसरी गर्नुपर्छ, एउटा हुन्छ नि जसले जे जानेको छ त्यो किसिमको चाहिँ सपोर्टहरू मैले पाइरहेको छु।
अनि युरोपमा धेरै नेपालीहरू हुनुहुन्छ होइन, कतिपय ठाउँमा आफ्नो आफ्नो ठाउँमा काममा गर्नुभएको छ, धेरै राम्रो राम्रो पोस्टरमा हुनुहुन्छ होइन, नेपालीहरूको एकता पनि छ।
हजुर।
तर कतिपय ठाउँमा कहिले कहिले यसो सुन्नमा आउँछ कि चलचित्र सो गर्ने क्रममा अथवा प्रोग्रामको क्रममा पनि एउटा संस्थाले अर्को संस्थालाई अलिकति ब्याकबाइटिङ गरे जस्तो यस्ता कुराहरू सुन्नमा आउँछ। खास त्यहाँ के छ, त्यहाँ युनिटी के छ नेपालीहरूको सङ्घ संस्था बिचमा एक आपसमा अलिकति तिक्तता भएको जस्तो अनुभव पनि हामीले होइन सुन्यौँ धेरै ठाउँमा।
यो चाहिँ
के छ खास, के हो दाइ त्यहाँ?
अब के छ भनेदेखि नेपालबाट कलाकार साथीहरूले पनि इन्डिभिजुअली कन्ट्याक्ट गर्नुहुन्छ, अनि उहाँहरू पनि कस्तो भनौँ भने अब भन्न त नमिल्ने एउटा कलाकार साथीहरूलाई, तैपनि उहाँहरूले संस्थागत रूपमा के एउटा आफ्नो टार्गेट राखेर गइदिनु भयो भने त्यहाँको सङ्घ संस्थाले हेल्प गर्ने ठाउँ पनि छन्। विगतमा अब धेरै पैसाहरू डोनेसन पनि उठाएका छन्, अब त्यहाँ कति समस्या परेको भए अब व्यापारिक हिसाबले जाँदाखेरि व्यापारिक हिसाबले जानु पऱ्यो, मेरो चाहिँ यो कमर्सियल फिल्म हो, मैले कमर्सियली सो गर्छु भनेर उनीहरूलाई पनि त्यही किसिमले दिनु पऱ्यो। संस्थागत रूपमा सो गर्दाखेरि एकातिर आधा कमर्सियल आधा सोसियल तरिकाले गयो भने त्यो दुइटाको कहिले पनि मेल हुँदैन। त्यो हिसाबले चाहिँ कि कमर्सियली जानु पऱ्यो कि सोसियली जानु पऱ्यो। सोसियली जाने हो भनेदेखि त्यसबाट उठेको रकमहरूमा कति पर्सेन्ट चाहिँ एउटा भनौँ न सामाजिक संस्थालाई अथवा कुनै एउटा नेपाल अथवा कहीँ पनि एउटा सोसियल संस्थाहरूलाई हामीले डोनेट गर्न सकिन्छ होइन, कति पर्सेन्ट दिने त्यो अगाडि खुल्न पर्यो। अब माछा देख्दा दुलो हात, सर्प देख्दा पानी हात भन्ने जस्तो हुन्छ नि, पैसा देखेपछि चाहिँ यो सबै मेरै खल्तीभित्र आओस् भन्ने किसिमको सोच हुनुहुन्न होइन। त्यो किसिमको भावना कि कमर्सियल जाने भनेदेखि यति पर्सेन्ट तिमीहरूले खाऊ, यति पर्सेन्ट मलाई देऊ, अथवा पहिले नै बिक्री गर्न सकिन्छ। तर बिक्री गर्न पनि अहिलेको समयमा त्यति सजिलो चाहिँ छैन। जस्तो अहिले कपिराइट बिक्री भइरहेछ त्यति सजिलो चाहिँ छैन। अब जस्तो अहिले कतारमा मैले देखेअनुसार साथीहरूले चाहिँ त्यहाँ हरेक हप्तामा एक सो गर्ने जस्तो कुरो गरेको छ। अब म पनि यहाँ हिजो अस्ति भर्खरै केही साथीहरूसँग कुराकानी हुँदाखेरि बेल्जियममा एउटा हल फिक्स गर्ने, हप्ताकै एक दिन रिलिज भएको दिन कुन दिन हुन्छ, शुक्रबार शनिबार आइतबार एक दिन चाहिँ त्यहाँ फिल्म चलाउने भन्ने किसिमको मैले अब त्यहाँ प्रोसेस गर्दैछु। र यो कार्यलाई चाहिँ मैले इनास मार्फतै अगाडि बढाउँ कि, किनभने त्यो कलाकारसँगै सम्बन्धित संस्था भएको भएर र त्यसले अलिकति च्यारिटी पनि गर्छ र अलिकति संस्थालाई पनि दरिलो बनाउनको लागि एउटा आर्थिक भनौँ न आर्थिक भाग भनेको मेरुदण्ड हो संस्थाको, त्यो कुरोलाई पनि सबल गर्ने किसिमले चाहिँ एउटा कार्यक्रम राख्न गइरहेको छु म यहाँबाट गइसकेपछि। त्यस्तै गरेर अर्को भन्नै पर्दा इनास बेल्जियमले चाहिँ अर्को वर्ष डान्स तथा सिङ्गिङ कम्पिटिसनको लागि आयोजना गर्ने मौका पाएको छ यो पटकको युकेको चाहिँ कम्पिटिसनबाट, र हामी त्यसको लागि पनि तयारीमा जुट्दैछौँ। अब
ठिकै छ। अब तपाईँले पनि ज्यानसान पनि यसरी पाखुरा पनि ट्याक्टर बनाउनु भएको छ होइन, अलिकति नायक भए त बनाउनु परिहाल्यो होइन, मेन्टेन तपाईँको राम्रो छ आफ्नो ठाउँ छ। अनि एउटा कुरा नि होइन, तपाईँलाई एउटा जवानीमा यस्तो अफरहरू बिहा गरौँ होइन, यस्तो गरौँ ऊ गरौँ भन्ने आएन? यो ज्यान यस्तो छ होइन, कतिपय हुन्छ नि त मान्छे एट्र्याक्सन कतिपय।
त्यो बेला त्यति धेरै जहिले जति अहिले मेहनत गरेको छु त्यो बेलामा मेहनत गरेको थिएँ भनेदेखि मेरो बाटो अर्कै हुन्थ्यो होला, थाहा छैन। हुन त जे जे हुनुपर्ने त्यो हुन्छ नै होइन, कहिले जुन समयमा हुनुपर्ने त्यो पनि समयले नै दिने हो। म समयलाई त्यति स्ट्रङ मान्छु, उसैले हामीले चलाउने, हामीले समय चलाउन सक्दैनौँ।
हो
केही अब नआएको त होइन, आफूले नि चाहियो होला कसैलाई, आफूलाई पनि कसैले चाहियो होला, त्यो त लाइफको एउटा सर्कलै हो।
चाहियो हो। त्यसमा बिचमा फ्याट्ट हाम्रो मन्दिरा भाउजू इन्ट्री हुनुभयो होइन, तपाईँको लभ म्यारेज
इन्ट्री भइयो अब
भयो भनेपछि तपाईँको उतै घर ससुराली उतैतिर एकैतिर भयो होइन, भाउजू नजिक हुँदाहुँदै भयो।
एकैतिर हजुर नजिकै
अनि तपाईँ बेल्जियम पहिला त सिङ्गल जानुभयो, पछि भाउजू लानुभयो होइन।
हजुर।
अब अहिले भाउजूले पनि काम गरिरहेको छ, तपाईँले पनि काम गर्नुभएको छ। अब एकछिन कुरा गरौँ भावी योजना होइन, तपाईँले अहिले बसेर लगाएर काम गरिराख्नु भएको छ, कतिपय नेपालबाट जाने उहरू पनि तपाईँको श्याम श्रेष्ठ भनेर उहाँहरूले सल्लाह लिनुहुन्छ, किनभने तपाईँ त्यहाँबाट नेपाली चलचित्र उद्योगलाई होइन प्रोत्साहन गर्ने उत्थान गर्नुपर्छ भन्ने हिसाबले गर्दा अनवरत रूपमा लाग्नु भएको छ, सपोर्ट गर्नुभएको छ होइन। तपाईँको आफ्नो व्यक्तिगत अब भावी प्लान चाहिँ के छ त युरोपमा बसेर के गर्ने विचार छ चलचित्र उद्योगको लागि?
मैले अहिले इक्विपमेन्टहरू राखेर एसएनएस फिल्म्स भनेर एउटा चाहिँ अब प्रोडक्सन हाउस दर्ता गर्ने प्रोसेसमा छु। केही साथीहरू त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ लगानी गर्नको लागि, म आफै पनि हो। र अहिले भर्खरै पनि केही प्रोजेक्टहरूको कुरा भइरहेछ, अब हामी जोइन्ट भेन्चरमा गर्ने कि भन्ने पनि कुरा भइरहेछ। अब त्यसलाई पनि हेरौँ कुन शर्तमा कसरी हामी गर्न सकिन्छ। अब फिल्म बनाउने खिच्ने गरेर टाँस्ने तरिकाले गरेन, एउटा मेकिङमा एकदम मेहनत गरेर आर्टिस्ट लगायत टेक्निसियन सबैले मेहनत गरेर यस्तो पनि नेपाली फिल्म बन्दो रहेछ भन्ने किसिमको एउटा सानो उदाहरण छोड्ने, बरु त्यसबाट धेरै हामीलाई नाफा चाहिएन, दर्शकहरूले नेपाली फिल्मलाई माया गर्ने बनाइदिने एउटा कोसिस छ मेरो।
दाइ, अब बलिउड हलिउडको कुरा नगरौँ होइन, यो त अरबौँ रुपियाँको कारोबार हुन्छ होइन, धेरै कुराहरू हुन्छन्। अब हाम्रो नेपाली चलचित्रहरू पनि अब लगभग करोडौँ क्लबमा छिरिसकेका छन् होइन। अब मेकिङहरू पनि धेरै राम्रो भइरहेको छ, डिजिटल सिस्टम भित्रिएको पनि धेरै भइसक्यो। अब नमस्ते नेपालमा पनि हामीले काम गर्दाखेरि कति गाह्रो अप्ठ्यारोहरू आए होइन, चलचित्र छायाङ्कन सकिन्न कि भन्ने डर पनि थियो, भिसा सकियो कसैको बिचमा के के भयो, तर पनि सम्पूर्ण छायाङ्कन युरोपमा सफल रूपमा सक्सेस गराउन तपाईँहरू सफल हुनुभयो होइन। त्यस पछाडि तपाईँ लपन छप्पन भन्ने चलचित्र छायाङ्कनको लागि पुग्यो। यो लपन छप्पनमा पनि एउटा केही केस घट्यो, जस्तै केही हेलिकप्टरको कुरा के के भन्ने आएको थियो, सिसा फुट्यो अरे के के अरे भन्ने कारोबारको कुराहरू आएको थियो, यो खास के हो दाइ?
सुटिङको क्रममा हेलिकप्टरको प्लेक्सी ग्लास भन्ने सानो चोट लागेछ, त्यसको कस्ट भनेको जब बिल आउँदाखेरि 6152 भयो। त्यहाँ अलिकति केही कन्ट्राडिक्सन निस्किएपछि हामीले अदालती प्रोसेसमा जाँदाखेरि
6152 भनेपछि युरो।
युरो प्रोसेसमा जाँदाखेरि हामीलाई अब अहिले करिबन भनौँ 8-9 हजार युरोको हामीलाई बिल प्राप्त भएको छ। केस हामीले हार्यो, किनभने त्यहाँ त्यो निर्माताले पे गर्नुपर्छ र निर्माताले पे गर्छ।
अब त्यो पे गर्छ कसले? अब निर्माताले होइन?
अब निर्माताहरू कोही आफ्नो रेस्पोन्सिबलभन्दा टाढा हटेछ, कोही चाहिँ सकेको कोसिस गरिरहेछ, तर उनीहरू चाहिँ मसँग अहिले पनि एकजना चाहिँ मसँग सम्पर्क छ, मैले सक्ने जति म गर्छु भन्ने खालको कुरो भएको छ। अब त्यो र अनि सुटिङको क्रममा हाम्रै क्रुको एकजना साथीले चाहिँ जो जुन मसँग सर्ट गर्नुहुन्थ्यो फिल्मको लागि, त्यो बल एउटा गोली त्यो बल जाँदै थियो, त्यहाँ देख्दाखेरि चाहिँ त्यो सर्ट गनबाट गएको गोलीले लागेको, किनभने हेलिकप्टरको सिसा चाहिँ सिसै हुँदैन, त्यो चाहिँ प्लास्टिकको किसिमको हुन्छ, त्यो त्यसरी फुटेको भन्ने प्रुफ भएपछि अदालतले पनि त्यही प्रुफ गरेपछि अब उहाँ साथीले पनि अलिकति केही कन्ट्रिब्युट गर्नु भने प्रड्युसरलाई राम्रै हो।
तपाईँ युरोपमा बसेर म्यानेज गर्दा तपाईँलाई गाह्रो भइरह होला नि त त्यहाँ त।
यति बेला मेरो थाप्लोमा छ त्यो, किनभने मैले रेस्पोन्सिबिलिटी लिएको हो। तर अन्तमा गएर हाम्रो प्रड्युसर साथीहरूलाई नै भार पर्ने हो, ढिलो चाँडो जहिले भए पनि, किनभने एउटा प्रड्युसरको हिसाबमा उहाँहरू क्लियर हुनुभयो भने मैले पनि कोही कसैलाई पनि कुनै किसिमको प्रशासनिक र कानुनी दायरामा ल्याउनु पर्दैन, आपसी सहयोगले समाधान हुन्छ भने हामी पनि के गर्नु पर्दैन। होइन भने मैले पनि कानुनको ढोका ढकढक्याउनु पर्ने हुन्छ।
श्याम दाइ, यो लप्पन छप्पनको केस त भयो होइन, यहाँ नेपालमा एउटा न्युज एकदम फैलिएको थियो, अनलाइनहरूमा पनि धेरै आयो। यो होलिडे भन्ने चलचित्रको जुन छायाङ्कन गर्न यहाँबाट टोली युरोप पुगेको थियो नि, त्यसको अब त्यहाँ सबै ह्यान्डलिङ सायद तपाईँहरूले गर्नुभएको थियो युरोपबाट होइन।
हजुर,
त्यहाँ छायाङ्कन सकिएपछि होइन क्यामेराम्यानै भाग्नुभयो, कहाँ जानुभयो, के गर्नुभयो, त्यसले कतिसम्म असर पर्यो र अब फेरि यहाँ नेपालबाट होइन हामी कलाकारहरू अथवा प्राविधिकहरू जति पनि गइन्छ नि, हामीलाई के असर पर्छ अथवा त्यो केस के भइरहेछ, खास वास्तविकता के हो त यसको?
वास्तविकता चाहिँ लास्ट भोलिपल्टको फ्लाइट थियो, अघिल्लो दिन म चक्लेट किनेर आउँछु भनेर निस्केको मान्छे चक्लेट सहित बेपत्ता, र उनले एउटा हार्ड डिस्क र लाइट मिटर बोकेर भागे। अरू ब्याग लकमै छ, अहिले पनि मेरो घरमै छ त्यो ब्याग। उनले आफ्नो हजुरआमा आमा ककललाई भनेर सामान किनेको त्यो पनि म अहिले पनि सुरक्षित छ।
ए
उनले कसरी धोका दियो भने कमसेकम मलाई यतै बस्न मन छ भनेर मलाई पहिले नै एउटा भनेको भए पनि यसो यसो गर भनेर मैले वही सिकाउँथेँ। तर उनी
बस्न खोज्दा पनि तपाईँले यो सिकाउँथे भन्नुभयो नि, त्यो तपाईँ बस्न वे दिन मिल्छ त्यहाँ?
होइन वे दिन मिल्छ, किनभने ऊ एकचोटि यहाँ फर्किनुपर्छ होइन, फर्केर आफ्नो वेले जानु सक्छ। तर अहिले यहाँ त्यत्रो महिना भनौँ न एउटा फिल्ममा 1-1.5 लाख रुपियाँ लिने मान्छे जबकि क्यामेराम्यानको इज्जत कहाँ छ, अब अहिले कहाँ गएर खुम्चिनु परेको छ।
आफ्नो हिसाबले
मलाई जहाँसम्म लाग्छ अहिले उनी बसेको ठाउँ पोर्चुगलमा पुगेको छ भन्ने कुरो मैले थाहा पाएको छु। तर उनी त्यहाँ गए पनि उनको मनमा शान्ति छैन अहिले।
त्यो छैन।
तर मलाई उनीप्रति भन्दा पनि दिनेश बान्तावाला मैले यो के भन्छ भीमदत्तबाट चिनेको, उनको काम देखेर यो मान्छे मेहनती छ भनेर मैले रिकमेन्ड गरेको मान्छे।
एउटा कुरो के भने एकदमै मनले खाएर त्यसरी लगेको मान्छे नि त्यसरी भागिदिँदाखेरि तपाईँले अरू मान्छेलाई फेरि धेरै सोच्न पऱ्यो भयो नि त। अब
दुःख त छ। अबको त्यसरी जानु पर्यो लानु पर्यो भनेदेखि म अब जस्तो कसैलाई पनि तपाईँ नै भोलि मेरो उसमा जानु पर्यो भने एयरपोर्टबाट तपाईँको पासपोर्ट मैले हातमा लिन्छु, तपाईँको हरेक एक्टिभिटीमा मैले निगरानी गरे हुन्छ।
गर्नुपर्छ।
अब गर्नुपर्छ, त्यो एउटा पाठ सिकेँ। तर उनलाई मलाई जहाँसम्म लाग्छ त्यो जो भगाउने मान्छे हो नि, आज नहोला यो वर्ष नहोला, तर कुनै न कुनै दिन मैले भेट्छु नि।
तपाईँलाई चाहिँ त्यहाँबाट केस के भइरहेछ? तपाईँले त्यो मान्छे खोज भनेर त्यहाँको नियम कानुन के छ? एउटा मान्छे तपाईँ लगेको मान्छे भागिदियो भने तपाईँलाई अप्ठ्यारो के भइरहेछ?
हामीले चाहिँ मैले त्यही दिन प्रहरीको एउटा विशेष फोर्सलाई बोलाएँ, आयो, रुम चेक गर्यो, सबै चेक गर्यो, सबैको पासपोर्टहरू चेक गर्यो। गरिसकेपछि अनि त्यो दिन चाहिँ त्यहाँ नमिल्ने भएर त्यो सबै उसले नोट गरेर लगेपछि पासपोर्टको खोप के भन्छ फोटोहरू सबै खिचेर लगेपछि भोलिपल्ट अफिस बोलाएर बकाइदा त्यो चाहिँ मैले एउटा सायद केही अनलाइन न्युजहरूमा पनि छापिसकेको छ, त्यो पुलिसको हामीले केस गरेको 4 पाना समथिङ कति छ, त्यो नै मेरो लागि दह्रो आधार हो, किनभने मैले त्यो गरेको होइन। यहाँ केही मिडियाहरूले केही साथीहरूले के पनि गर्यो भने यिनीहरूले पैसा खाएर लगेको, र म एउटा के भन्न चाहन्छु भने मैले पैसा खाएर लाने हुन्थ्यो भने 5 लाखमा श्याम श्रेष्ठ बिक्री हुँदैन, 5 करोड हो भने सोच्न पर्ने हुन्छ, 5 लाखमा बिक्री हुँदैन।
5 करोड भनेर सोध्नु
5 लाख मैले युँ कमाउँछु, युँ खर्च गर्छु, मेरो 2.5 लाखभन्दा बढी त महिनाको नभएको खर्च हुन्छ। मैले किन त्यो 5 लाख लेखेर एकपटक लाँदैमा मेरो इज्जत चाहिँ बिगार्नु छैन। बेल्जियममा जे भए पनि एउटा इज्जत राम्रोसँग बोकेको, पैसा नकमाए पनि राम्रोसँग इज्जत बोकेको कलाकार भएर बाँचेको छु, त्यो नै मलाई खुसी छ। र दर्शकहरूले यो मात्रै बुझिदिनु भयो भने पुग्छ। पैसै कमाएर बस्थेँ भनेदेखि आज मसँग 5-6वटा रेस्टुरेन्ट हुन्थ्यो, मलाई त्यो आवश्यक छैन। मेरो लाइफ स्मुथली एक किसिमले बिना टेन्सन चलिरहेछ, मेरो परिवारले साथ दिएछ, हामी कमाउँछौँ, खर्च गर्छौँ, आफूलाई मन लागेको चिजहरू उपयोग गर्छौँ, बस त्यो नै हो लाइफ। मैले यहाँ कमाएर बेल्जियम बस्छु, यहाँ चाहिँ नेपालमा एउटा चाहिँ बङ्गला बनाएर मलाई केही पनि हुँदैन। त्यो भएर यतातिर चाहिँ जुन अहिले केही मिडियाहरूले अब एउटा अन्दाजको रूपमा गर्नुभएको छ, त्यो सरासर गलत हो। तपाईँहरूले व्यक्तिगत रूपमा बुझ्नुभयो भने पनि श्याम श्रेष्ठ को हो र यसले पैसाको लागि कति के गर्छ भन्ने कुरो हरेकबाट सोच्न सक्नुहुन्छ। आर्थिक व्यवहारमा म अहिलेसम्म एकदम क्लियर छु, म अरूको पनि खाँदिनँ, अरूलाई पनि दिँदिनँ। त्यो मेरो एउटा स्ट्रङ पोइन्ट हो।
ठिक छ, त्यो राम्रो बानी हो होइन। अब श्यामदाले भनेअनुसारै कसैले राम्रो काम गर्दा गर्दै कसैले सकारात्मक सोध्छ भने त्यो सहयोग गर्ने मान्छेलाई हामीले कसैले गलत गरियो भने त्यो अरूलाई पनि प्रभाव पर्छ होइन, असर पर्छ। त्यस्तो काम चाहिँ कहिले कसैले पनि गर्नु हुँदैन। अनि त यो नेपालबाट चलचित्रहरू त्यहाँ जुन सुटिङमा लैन्छ नि, त्यहाँ कतिको गाह्रो छ? तपाईँले भिसा लगाउनु पऱ्यो होइन, त्यहाँको पर्मिसनहरू लिनु पऱ्यो होइन। अब कसरी अगाडि बढाउनुहुन्छ तपाईँ त्यहाँ बसेर नेपाली चलचित्र उद्योगलाई चाहिँ अब कसरी कामहरू अगाडि बढ्ने तपाईँले गर्नुभएको छ? जस्तो प्रोडक्सन हाउस खोल्नु भएको छ, अब भावी प्लानिङ के छ?
हजुर, होइन, म अहिले पनि के भन्छु भने जो कोही पनि जानुहुन्छ प्लिज इमान्दारिता फर्स्ट चिज हो, इमान्दारिता देखाउनुहोस्। पैसाको मामलामा कहिले दुई चार पैसा कम हुन्छ, कहिले बढी हुन्छ, बढी हुँदामा धेरै नफुर्किनुहोस्, कम हुँदामा नआत्तिनुहोस्, ब्यालेन्स मिल्छ, मिलाउन सकिन्छ। तर सबैभन्दा ठुलो कुरो हो काम, मेहनत र इमान्दारिता। यो कुरोमा विश्वास राख्नुहोस्। युरोप त के संसारको कहीँ गएर पनि सुटिङ गर्न सकिन्छ। र स्पोन्सरको कुरोलाई अहिलेसम्म एम्बेसीले त्यति ठुलो विश्वास गरेको छ। मैले 12जना, 14जना, 6जनाबाट सुरु गरेको एउटा टिम अहिले पनि एम्बेसीले विश्वास गरेको छ।
टिम
मैले विश्वासघात गरेको छैन, मलाई दुई चार पैसाको लोभ छैन। काम गर्न पाइयोस्, टिम जोसुकै आओस्, नयाँ टिमहरूसँग काम गर्न पाइयोस्, खुसी साथ बिदा हुन पाइयोस्, त्यो नै मेरो चाहना हो। र त्यहाँ पर्मिसन लिने कुरामा हो, त्यो अलिकति नियम टाइट छ, त्यहाँ नियमभित्र हरेकले बस्नुपर्छ, कानुनभन्दा त्यहाँ माथि कोही पनि छैन। त्यहाँको राजा पनि कानुनको दायराभित्र छ भने त्यो ठाउँमा नियम पुरा गर्नुपर्छ। उनीहरूले तोकेको क्राइटेरियाभित्र हामी पऱ्यो भने हामीलाई केही समस्या छैन। र अहिले भन्नुपर्दाखेरि चाहिँ उनीहरूले 2 महिना टाइम माग्छ नयाँ कोही पनि यदि चलचित्र सुटिङको लागि पर्मिसन लिनु पऱ्यो भने। तर मलाई अहिले चाहिँ 6 दिनको बिचमा मलाई पर्मिसन उनीहरूले प्रोभाइड गरेको छ, किनभने मेरो रेकर्ड त्यहाँ राम्रै अहिलेसम्म देखिएको भएर होला, सायद त्यो विश्वासले होला, त्यति चाहिँ एउटा क्रेडिट कमाएको छु।
ठिक छ,
पैसा कमाउने भन्ने कुरो अब हेर्दै जाउँ, मान्छे कमाई साथीभाइ र क्रेडिट कमाएको छु एउटा इमान्दारिताको।
पैसाभन्दा पनि मान्छे कमायो भने त्यसले पैसा हो भने त्यो ठुलो कुरो हो। अब श्याम दाइ एउटा कुरा, अब तपाईँ नायक हो होइन, हामीले धेरै कुराहरू अलिकति अब यो अरू भित्री कुराहरूमा पनि गइयो होइन, नायक हो तपाईँ, एउटा नमस्ते नेपालमा तपाईँले बोलेको एउटा डायलग चाहिँ हाम्रो दर्शकहरूलाई सुनाइदिनु न, एउटा पुलिस शैलीमा जुन तपाईँले बोल्नु भएको छ नि, कसो थर्काउने होइन, एउटा डायलग चाहिँ हाम्रो दर्शकहरूलाई अब नायक भएपछि कसरी बोल्नुहुन्छ होला भन्ने एउटा उहाँहरूलाई पनि सुन्न इच्छुक हुनुहुन्छ होला होइन, एउटा डायलग जाओस् न।
त्यति धेरै राम्रो त छैन, तै पनि एउटा सानो है त। जसले प्रब्लम क्रिएट गर्छ ऊ आफै प्रब्लममा फस्छ। मेरो एउटा सानो त्यो चाहिँ पक्रिसकेपछिको हो होइन।
यो चाहिँ कसो समातिसकेपछि बोल्ने डायलग थियो श्याम दाईको नमस्ते नेपाल चलचित्र, जुन सम्पूर्ण छायाङ्कन युरोपमा गरिएको थियो, राजु शाह सरले डाइरेक्सन गर्नुभएको छ यो चलचित्रमा। हेर्नु होला, राम्रो छ चलचित्र, एकदम राम्रो बनेको छ। र दाइ अन्तिममा हाम्रा यो देश तथा विदेशमा बसेर यो इन्टरभ्यू हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई समग्रमा तपाईँ एउटा नायकको हिसाबले, निर्माताको हिसाबले होइन, र भावी प्लानिङ पनि धेरै राम्रो गर्नुभएको छ, त्यो हिसाबले के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले त म यो हाम्रो कार्यक्रम हेरिराख्नुभएका दर्शकवृन्दलाई म फेरि पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। नेपाली चलचित्रलाई माया गरिदिनुहोस् र यहाँ हेरिराख्नुभएको दर्शकहरूमध्ये पनि कतिलाई पनि चलचित्र उद्योगमा जाने इच्छा छ अथवा चलचित्र उद्योगका साथीहरूले पनि विदेशमा नेपाली चलचित्र चाहिँ छायाङ्कन गर्ने, प्रदर्शन गर्ने बारेमा सोच्नु भएको छ, प्लिज एउटा राइट व्यक्ति पक्रिनुहोस्, आफ्नो एउटा वे बनाउनुहोस् अनि त्यसपछि जानुहोस्। तपाईँहरू सक्सेस हुनलाई केही गाह्रो छैन। तर कोअपरेसन एकदम ठुलो चिज हो। स्वार्थ धेरै नबोक्नुहोस्। हरेक हुन त जन्मिने बित्तिकै मानिसको स्वार्थ हुन्छ, तर स्वार्थको एउटा सीमा र हद हुन्छ, त्यसलाई ब्यालेन्समा राख्नुहोस्। जहाँसुकै पनि जान सफल भइन्छ, किनभने एक थुकी सुकी हजार थुकी नदी, एउटा चाहिँ ग्रुप टाइट भइयो भनेदेखि हामी पनि अगाडि बढ्न सकिन्छ। अहिले विश्वमा चाहिँ यो एउटा एक किसिमको भनौँ न एउटा सोसियलिजम टाइपको चाहिँ ग्रुप, उनीहरूले पनि टार्गेट ग्रुप सिर्जना गरेर कार्यक्रमहरू लागू गर्दैछ। हामी पनि एउटा टार्गेट ग्रुप बनाएर कार्यक्रम गरौँ। कसैले एक महिना अगाडि गर्ला, कसैले एक महिना पछाडि गर्ला, तर हामी क्रमबद्ध रूपमा बसेर गरौँ। सफलताको सम्भाव धेरै टाढा छैन। र म दर्शकहरूलाई पनि अर्को चाहिँ के भन्न चाहन्छु भने कृपया नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। तपाईँहरूकै हातमा छ हाम्रो भविष्य। तपाईँहरूले चाहे हामीलाई अगाडि बढाउन सक्नुहुन्छ, तपाईँहरूले चाह्यो भनेदेखि हामीलाई पछि धकेल्न पनि सक्नुहुन्छ। र जे निर्णय गर्नुहुन्छ तपाईँहरूको निर्णय हामी मान्न तयार छौँ।
धन्यवाद छ दाइ, तपाईँले यो कार्यक्रममा होइन युरोपबाट आएको मौका पारेर हामीले पनि तपाईँको मनमा केही कुराहरू हामीले यहाँ राख्न पाइयो होइन, खुसी लागेको छ। र सम्पूर्ण दर्शकलाई यो छन्दे च्यानललाई माया गरिदिनु हुन अनुरोध गर्दछु र केही कमी कमजोरी छ भने कृपया कमेन्ट्स गरिदिनु होला। धन्यवाद।
छन्दे च्यानलको चाहिँ सफलताको उत्तरोत्तर कामना गर्दै दर्शकवृन्द प्लिज मेरो पनि अनुरोध, तपाईँहरू यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र मिडियालाई अगाडि बढ्न मद्दत गरिदिनुहोस्। धन्यवाद।
Thank you. हजुर, सम्पूर्ण छायाङ्कन युरोपमा गरिएको नेपाली कथानक चलचित्र नमस्ते नेपालका नायक अनि अन्य चलचित्रका नायक पनि हाम्रो श्याम दाईसँगको कुराकानी तपाईँहरूले त हेरिहाल्नुभयो। कस्तो लाग्यो कृपया यो छन्दे च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अर्को एपिसोडमा म अर्को चर्चित व्यक्तित्वलाई तपाईँहरूमाझ ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा माग्न चाहन्छु। जहाँ रहे पनि जे गरे पनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, मर्दा लानु केही छैन, हाँस्नुपर्छ, बाँच्नुपर्छ, जिन्दगी एकचोटिको हो। धन्यवाद, नमस्ते। छन्देलाई भन्दे, छन्देलाई भन्दे, हे छन्देलाई भन्दे। हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।